तपाईँको नामयोगी है केटाहरू, के हो? नामयोगी। ल यहाँ पढाएको कुरा बुझ है, तपाईँको प्रिपोजिसन भनेको नामयोगी हो। म के पढाउँदैछु ध्यान दिएर हेर। कति फोन गरे यार यिनीहरू, कस्तो दिमाग चाट्ने काम मात्र हो त। कति लागि पुग्यो केशव? कति लागि पुग्यो? ल हेर केटा, प्रिपोजिसन भनेको नामयोगी हो। हामीले पढ्नुपर्ने प्रिपोजिसन तपाईँको इन है, अन र बाई पढ्छौँ, यिनीहरू पढ्ने हो है। हामीले तीनवटा प्रिपोजिसनबाट तपाईँले 3 मार्क्स आउँछ, 3 मार्क्स आउँछ। हामीले तपाईँको नेपाल आर्मीको धेरै पढ्नु पर्दैन, थोरै हुन्छ, तर पढेको कुरा 100% जान्नु पर्यो। जब पढ्नुहुन्छ त्यो कुरा चाहिँ तपाईँले 100% आउनु पर्यो है। ल अब तपाईँको जसमा आज हामीले पढ्दैछौँ इनको बारेमा। ल यो भयो इन अन बाई पढ्दैछौँ। आज हामीले इनको बारेमा पढ्दैछौँ है। इन भनेको तपाईँको मा वा भित्र भन्ने कुरा बुझाउँछ, बुझेन? इनले कहिले पनि है भित्र वा मा भनेर चलाउँछ भनेर बुझ्नु पर्यो है। पहिला कुरा ल एक नम्बर रुलहरू हेर इनको है, रुलहरू हेर। इन तपाईँको use to indicate है, use to indicate a place है, प्लेस लोकेसन है, कुनै पनि तपाईँको के हुन्छ भनेपछि use to indicate a place location है, कुनै पनि तपाईँको प्लेसहरू लोकेसनहरू आयो भने तपाईँको के हुन्छ, इन परेको हुन्छ भनेर बुझ्नु पर्यो है। तपाईँको प्लेस लोकेसनहरू तपाईँको हरू आयो भने तपाईँको के हुन्छ, इन परेको हुन्छ भनेर बुझ्नु पर्यो है। अथवा सिटीहरू आउनु सक्छ है, यिनीहरू आयो भने तपाईँको के हुन्छ, इन परेको हुन्छ। कति मेसेज गयो यहाँ? ल ल अब तपाईँको यिनीहरूमा है के भन्नु पर्यो, use to indicate a place location and city. कुनै पनि एउटा ठाउँको नाम आयो भने के यहाँ हेर है, कुनै पनि एउटा ठाउँको नाम आयो भने, कुनै पनि तपाईँको ठेगाना है, ठेगाना आयो भने, अनि कुनै पनि तपाईँको सिटी भनेको सहर, सहरहरू आयो भने तपाईँको के हुन्छ, इन प्रयोग गर्ने भनेर बुझ है केटाहरू। के हुनु पर्यो, use to indicate कति यार, हेलो के भएको छैन, के भयो भन त। आइडी पासवर्ड हाल्नु, मैले आइडी पासवर्ड पठाएको छु। ल के हुनु पर्यो, कुनै पनि use to indicate a place location and city भने जस्तै कुनै पनि ठाउँहरू ठेगानाहरू र सहर आयो भने इनको परेको थियो। रुल नम्बर 1 हो है यो, रुल नम्बर 1। जस्तै के हुने भयो है, के हुने भयो है, आई के हुन्छ, या I believe डर काठमाडौँ भनिएर आयो, के आयो, काठमाडौँ भनिएर आयो कि नै केटाहरू? हो। दसमा यसमा जस्तै I live डर काठमाडौँ भन्यो, यो नेपालीमा के भन्न खोज्यो भन्दाखेरि म है, आई भनेको के हो, म काठमाडौँ, काठमाडौँ, म काठमाडौँमा बस्छु भयो, भयो कि नै केटाहरू? बस्छु, किनकि यहाँ के लाग्यो, मा लाग्यो। अब मा भन्ने बित्तिकै के हाम्रो, मा भन्ने बित्तिकै तपाईँ के हो, इन प्रयोग गर्ने है। कहिले पनि इक्जाममा के हुने, यो खाली ठाउँभन्दा पछाडिको के भन्यो भनेर हिँड्ने है। जस्तै I live in हुने भयो, इन के भयो, म काठमाडौँमा बस्छु भनेर भयो है। यहाँ के आयो, के आयो, काठमाडौँ भनेको सिटी हो है। सिटीहरू आयो भने तपाईँ के हुन्छ, त्यसमा इन परेको हुन्छ भन्नु पर्यो है। बुझ्यौ नै? ल बुझ्यौ हो। यसरी तपाईँको के हुन्छ, इन परेको हुने है। ल यसमा तपाईँले इन प्रयोग गर्ने, किन इन प्रयोग गर्ने भन्दाखेरि यो खाली ठाउँभन्दा पछाडि के आयो, काठमाडौँ भनिकन आयो है। I live in है, I live in है काठमाडौँ भयो, I live in काठमाडौँ भयो है। ल, यसरी तपाईँले के गर्नु पर्यो? तपाईँले उ गर्नु पर्यो, के गर्नु पर्यो? तपाईँको प्रिपोजिसन प्रयोग गर्नु पर्यो है। कुनै पनि लोकेसन, प्लेसहरू, कुनै पनि त्यस्तोहरू आयो भने तपाईँ के गर्नु पर्यो? काठमाडौँ। जस्तै यो पनि आउन सक्छ, ILIV live, I live in, I live in तपाईँको के हुन सक्छ? तपाईँको प्लेस पनि आउन सक्छ है। I live in तपाईँ के भयो? I live in तपाईँ के हुन्छ? तपाईँको नेपालगञ्ज बस्नुभयो। के बस्नुभयो? NEPL Nepalgunj बस्नुभयो। नेपालगञ्ज भनेपछि तपाईँ के हुन्छ? I live in Nepalgunj भयो। जस्तै तपाईँको के हुन्छ? कुनै पनि जङ्गलमा, यो खाली ठाउँभन्दा पछाडि कुनै पनि के आयो? जङ्गल आयो। यहाँ त रुलमा त हुँदैन, तर म भनिदिन्छु, जङ्गलहरू आयो भने तपाईँ के हुन्छ? इन प्रयोग गर्ने है। कुनै पनि कारहरू आयो भने पनि तपाईँको इन प्रयोग गर्ने है। र कुनै पनि ट्याक्सीहरू आयो भने इन प्रयोग गर्ने। यी तिनवटामा इन प्रयोग गर्नु पर्यो है। तपाईँ कार र ट्याक्सी बाहेक अरू जुनसुकै आउँछ त्यसमा अन प्रयोग हुन्छ है। यसमा इन प्रयोग ट्याक्सी र कारमा मात्रै हुने हो। बाइसाइकल आयो भने अन प्रयोग हुने हो। यतिकै तपाईँ बस आयो भने अन प्रयोग हुने हो। त्यसमा चाहिँ तपाईँको इन प्रयोग हुँदैन है। त्यो चाहिँ ध्यान दिएर हेर्नु। के हुनु? Use to indicate a place, location, city भनेको तपाईँको आयो भने के हुन्छ? के हुन्छ? तपाईँको इन प्रयोग हुन्छ भनेर बुझ। ल, रुल नम्बर 2 मा लेख है। ल, रुल नम्बर 2, एक मेटाइदिन्छु, 2 रुलको रुल नम्बर 2 लेख है केटाहरू। कति? रुल नम्बर 2। 2मा के लेख भन्दाखेरि केटाहरू यहाँ सुन त, 2मा लेख अनस्पेसिफाइड है। अनस्पेसिफाइड के हुनु पर्यो? अनस्पेसिफाइड भनेको अनिश्चित हुनु पर्यो, कुनै निश्चितै छैन के केटाहरू, अनिश्चित। यो भनेको बुझ्यो केटाहरू, अनिश्चित भनेको है, अनस्पेसिफाइड है, अनस्पेसिफाइड कुनै पनि डेटहरू आउनु पर्यो है, डेट है, टाइम है, एन्ड तपाईँ के आउनु पर्यो? होलिडे। ल, होलिडेहरू आउनु पर्यो। अथवा तपाईँको कुनै पनि के आयो डेट टाइम भन्दा पनि तपाईँको अनस्पेसिफाइड कुनै पनि के आउनु पर्यो तपाईँको डे है, इयर, मन्थ अनि होलिडे हुने भयो। यो लेखे नि भयो। ल, यो याद गरे पनि भयो, न त तपाईँले के लेख्नु पर्यो तपाईँको अनि अनस्पेसिफाइड कुनै पनि अ डेहरू आउनु पर्यो है, अ डे, कुनै पनि मन्थहरू आयो भने है, कुनै पनि तपाईँ के आउनु इयरहरू आयो भने इयर एन्ड तपाईँको होलिडे, कुनै पनि तपाईँको के आउनु पर्यो होलिडेहरू आउनु पर्यो, होलिडे। अब यहाँ बुझ केटाहरू, होलिडे होइन, इयर, मन्थ एन्ड तपाईँको यो तिनवटा। यो बुझ, कुनै पनि डे भनेको दिनहरू आउनु पर्यो है, कुनै पनि महिना भयो, यानि कि तपाईँ कुनै पनि के भयो इयर भनेको वर्ष भयो। यहाँ बुझ केटाहरू, यहाँ ध्यान दिऊ है, अनिश्चित आउनु पर्यो, तपाईँ कुनै पनि निश्चित भएन। जस्तै इक्जाम्पल आज कति कति हो, आज भदौ 8 गते हो, तर आज के भने भदौ महिना मात्रै भन्यो भने त्यसमा अनिश्चित डेट भयो, भदौ त भदौ कति महिना भन्यो। जस्तै ए हेर त केटाहरू, म एउटा इक्जाम्पल दिन्छु है, ए हेर केटाहरू है, द जस्तै new class, the new class है, the new class will start, will start, will start dot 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 कहिले भने तपाईँ जुन महिना भन्नुभयो, जुन, अप्रिल, मे है, जुन सुकै भयो मे। ल तपाईँको यहाँ सुन, यसमा कुनै पनि खाली ठाउँभन्दा पछाडि मे दियो, के दियो मे। ए र the new class will start भनिदियो, तपाईँको मेमा हुन्छ भन्यो। अब यसमा मे कति गते भनेर तोक्यो केटाहरू? तोकेन। यदि मे 18 भनेको भए यसमा चाहिँ अन परेको हुन्थ्यो, तर यसमा के छ भन्दाखेरि तपाईँको के छ मे महिना मात्रै छ है। यसमा कुनै पनि के गरेन, यसमा कुनै पनि तपाईँको के गरेन एक्जेक्ट यानि कि निश्चित समय तोकेन, अनिश्चित समय तोक्यो है। जस्तै यसमा चाहिँ इन परेको हुने भयो। अर्को इक्जाम्पल हेर त केटाहरू, अर्को इक्जाम्पल जस्तै I was born, I was born, born dot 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 कहिले, म कहिलेमा जन्मेको? अप्रिलमा जन्मेको है, के भयो अप्रिल। ल यहाँ सुन केटाहरू, I was born in April हुने भयो। किन इन अप्रिल हुने भयो भन्दाखेरि यहाँ पनि अप्रिल मात्रै दियो, तर अप्रिल कति गते दियो दिएन, त्यसैले तपाईँले के हुने भयो यसमा इन परेको भयो। यदि अप्रिल तपाईँले कति 20 गते दिएको भए यसमा अन परेको हुन्थ्यो, तर यहाँ अप्रिल महिना त बन्यो, तर कुन अप्रिल महिना त बन्यो तर कति गते भनेर तोकेन है केटाहरू। यो चाहिँ अनिश्चित समय बतायो है। र यसमा तपाईँको के हुन्छ? इन प्रयोग गर्ने है। ल सारा त केटाहरू, ल मजाले सारा। तपाईँको कुनै पनि अनिश्चित अनस्पेसिफाइड डे, मन्थ, इयरहरू आयो भने तपाईँको के हुने भयो? त्यसमा तपाईँ के हुने भयो? त्यसमा तपाईँको इन प्रयोग हुने भयो। सरले भन्नुभएको थियो कुनै पनि अनिश्चित दिनहरू आयो भने, कुनै पनि महिनाहरू आयो भने, कुनै पनि इयरहरू आयो भने तपाईँको त्यसमा के हुन्छ? इन प्रयोग गर्ने भन्नुभएको थियो सरले भन है केटाहरू। बुझ्यौ? ल बुझ्यौ? ल अब तपाईँको रुल नम्बर अर्कोमा जाउँ है। अब है अर्को नम्बर, रुल नम्बर अर्कोमा। ल अर्को के लेख भन्दाखेरि रुल नम्बर है, रुल नम्बर 3 मा के लेख भन्दाखेरि तपाईँहरू के लेख भन्दाखेरि युज टु है, युज टु इन हो, युज टु के आउनु पर्यो? युज टु है indicate, use to indicate a shape आउनु पर्यो, कुनै पनि सेप है, सेप कुनै पनि साइजहरू आउनु पर्यो। अनि तपाईँको कुनै पनि कलरहरू आयो भने तपाईँ के हुने भयो? के हुने भयो? इन प्रयोग हुने भयो है। कुनै पनि सेपहरू आयो भने इन प्रयोग हुने भयो। कुनै पनि साइज, टिचरको साइज कति साइज छ भने आयो भने इन प्रयोग हुने भयो। कलर भन्ने बित्तिकै तपाईँको के हुने भयो? इन प्रयोग हुने भयो। जस्तै के हुने भयो है, एक नम्बरमा हेर त, दिस है मोबाइल, this mobile है came, this mobile came dot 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 to different color, different color भनेर आएको न केटाहरू। ल हेर के भनेर आयो, दिस है, this mobile came dot dot to different color, के भने दुईटा फरक रङको मोबाइल आयो भन्यो के, त्यसैले यसमा इन हुने भयो। के हुने भयो केटाहरू? इन हुने भयो। जस्तै अर्को भने दुई नम्बरमा हेर इक्जाम्पल, अर्को भने के आयो भन्दाखेरि है दिस है cap, CAP cap, this cap came है dot dot to different size आइदिएन, कहिलेकाहीँ के आइदिएन? डिफ्रेन्ट साइज आइदियो भने त्यो पनि यसमा पनि इन परेको हुने भयो। किन इन परेको भयो? यसमा चाहिँ दुईटा फरक रङहरूको आयो, यसमा चाहिँ दुईटा के हो फरक साइजहरू आयो भनेर बुझ्नु पर्यो है। त्यस्तै के होला, सर्ट आला, टी सर्ट आला, यस्तोमा कहिले पनि के हुने भयो? यसमा चाहिँ तपाईँको इन परेको हुने भयो। यो थ्रीवटा रुल जान्यो भने तपाईँको इन तपाईँले मजाले जान्नुभयो। अर्को भनेको मैले बुझ्नु भएन है, ट्याक्सी कुनै पनि कार आयो भने त्यसमा इन परेको हुन्छ है। जङ्गल आयो भने तपाईँ के हुन्छ? इन परेको हुन्छ भनेर मैले भनेको छु। त्यो चाहिँ ध्यान दिएर हेर, त्यो नबिर्स है, त्यो चाहिँ बिर्सने काम नगर है। ल ल ल ल ल ल यिनको तपाईँको इक्जाम्पलहरू हेर है, यिनको तपाईँले के हेर, इक्जाम्पल हेर ल है केटाहरू, यिनको के हेर, इक्जाम्पल हेर ल। यिनको इक्जाम्पल हेर केटाहरू, इक्जाम्पल यो लेख है केटाहरू, एकदम महत्त्वपूर्ण छ। यति इक्जाम्पल जान्यो भने तपाईँले यिनको प्रयोग गर्न जान्नुहुन्छ। इन तपाईँको कति 1990 है, इन 2090 भन्नु भयो है। इन तपाईँले कति भयो 2020 भन्नु भयो। किन इन लाग्यो? 2020 भन्यो, तर यसमा के भन्यो? यो इयर त दियो तर यसमा महिना र दिन दिएन, त्यसै लाग्यो है। अर्को भनेको इन केमा परेको हुन्छ भने इन तपाईँको कुनै इन the winter सिजनहरू आयो भने बुझ्यौ नै, विन्टरहरू सिजनहरू अथवा समर सिजनहरू है, यिनीहरू आयो भने इन परेको हुन्छ केटाहरू, बुझ्यौ? कुनै पनि विन्टर सिजनहरू, कुनै पनि समर सिजनहरू है, कुनै पनि इन यो आएन। अब जसले अर्को भनेको है इन the Kathmandu, Kathmandu है, कुनै पनि तपाईँको सिटीहरूको नामहरू आयो भने इन the London, London पनि सिटी हो है केटा, देश हो भनौँ न, इन लन्डन हो, यिनीहरूमा तपाईँ के हुन्छ? इन परेको हुन्छ। अर्को भनेको एउटा कुरा हेर त, इन the मर्निङहरू है केटाहरू, यहाँ सुन, यदि कुनै पनि मर्निङ आयो र इन the evening, कुनै पनि इभिनिङ आयो भने तपाईँ के हुन्छ है, यसमा चाहिँ इन परेको हुने हो। यहाँ सुन, यदि तपाईँको यहाँ चाहिँ मिड नाइट अथवा नाइट आयो भने फेरि इन परेको चाहिँ गलत होला। नाइट आइदियो भने है, नाइट र यहाँ मिड, यहाँ मैले मिड नाइट आइदियो भने तपाईँको यसमा चाहिँ तपाईँ के हुन्छ? अन परेको हुन्छ है। फेरि यसमा सरले अब इभिनिङ मर्निङमा भन्नुभयो, नाइटमा पनि अनै होला भन्ने गलत हो है। यसमा कुनै पनि यदि तपाईँ के मर्निङ र इभिनिङ आयो भने मात्रै तपाईँको के हुन्छ? इन परेको हुन्छ है। जस्तै अर्को इन है, इन तपाईँ केमा परेको हुन्छ? इन कार, कारहरू आयो भने इन कार है, इन परेको भयो। इन कार, इन ट्याक्सी, ट्याक्सीहरू आयो भने इन परेको भयो है। यिनीहरू आयो भने के भयो तपाईँको? इन परेको भयो है। अर्को भनेको इन भनेको कुनै पनि के हुनु पर्यो? फ्युचरहरू, टेन्सहरू है, फ्युचर अथवा तपाईँको पास्ट टेन्सहरू आयो भने तपाईँको यसमा के हुनु भयो? इन परेको हुने भयो। बुझ्यौ न केटाहरू? यसमा फ्युचर टेन्स अथवा पास्ट टेन्सहरू आयो भने तपाईँ के हुने भयो? इन परेको हुने भयो है। बुझ्यौ? यति बुझ्यो भने तपाईँ के हुन्छ? मजाले काफी हुन्छ भनेर बुझ्नु पर्यो है। ल ल, अर्को भनेको कुनै पनि यति सार्यो, ल अरू कहाँ लेखाइदिउँ त? अगाडिको सार्यो होला होइन? ल म यहाँ लेखाइदिन्छु है। ल हेर त केटाहरू, यदि कुनै पनि तपाईँको इन the room, कुनै पनि रुमहरू आयो भने तपाईँको इन परेको हुने भयो। म कोठाभित्र छु, म कोठाभित्र छु, अथवा in the kitchen, in the kitchen भनेर आउने भयो। किचन, म चाहिँ के छु? भान्सामा छु भनेर आउनुभयो। अर्को भनेको अब एउटा एउटा रहेको छ, र के रह्यो? इन the box, कुनै पनि बक्सहरू आयो भने इन परेको हुने भयो। त्यसपछि इन the तपाईँको के रो, यिनीहरू आयो भने तपाईँको के हुने? इन परेको हुने भयो। यति जान्यो भने तपाईँले इनको प्रयोग मजाले जान्नुहुन्छ। यति प्रयोग गऱ्यो भने हामीले के हुन्छ? इनको मजाले जान्नुहुन्छ भनेर बुझ्नु पर्यो है। ल यति चाहिँ तपाईँले के गर्नु पर्यो? जान्नु पर्यो मजाले सारा। त्यसपछि हामी अनको प्रयोग पढौँला है केटाहरू। ल मजाले सारा, त्यसपछि हामी अनको प्रयोग पढौँला। ल सारा सारा बिस्तारै सारा, सबैले सारा है। तपाईँलाई मेरो किन डबल साउन्ड आइरहेछ, किन आइरहेछ थाहा पनि छैन। ल बुझ्ने प्रयास गर, नबुझ्ने ल अनको बारे लेख। अन भनेको के हो? यसले मा अथवा माथि जनाउँछ। अनले के? मा र माथि जनाउँछ है केटाहरू। अनले मा र माथि जनाउँछ। ल अनले के जनाउँछ केटाहरू? मा र माथि। अनले के जनाउँछ? मा र माथि। अनले मा र माथि जनाउँछ। यसले मा पनि माथि पनि। अब यसमा रुल नम्बर 1 लेख त केटाहरू। मा अनको 5वटा रुल छ है केटाहरू। रुल नम्बर 1 लेख। के लेख भने युज टु एक्सप्रेस, एक्सप्रेस है अफ है, use to express of surface होइन, अफ सर्फेस अफ समथिङ। ल यहाँ हेर केटाहरू हो है, के भन्यो भनेपछि use to express of surface of something हो है केटाहरू, फेरि नबुझौला। समथिङ यो भन्न के खोज्यो भन्दाखेरि कुनै पनि एउटा समथिङ भनेको केही वस्तुको सर्फेसमा अर्को वस्तु छ भने त्यो भनेको के हो? अन परेको हुने त्यसमा। इक्जाम्पल हेर केटाहरू, ल यो के भयो? बुक भयो। बुकको माथि सर्फेसमा के छ? मार्कर छ। मार्कर के भयो? अन the book है। बुकभन्दा माथि के छ? मार्कर छ। त्यसैले यसमा अन परेको हुने भयो। यो बुकको सर्फेसमा के छ? के त यो मार्कर छ कि नै? हो, यसैले अन परेको हुने भयो। जस्तै यहाँ सुन, इक्जाम्पल हेर त है, के हुने भयो? माई है मोबाइल, my mobile है डट डेस्क है। भन्न खोजेको के भन्दाखेरि My mobile है, my mobile is dot dot desk भने भयो, my mobile dot dot desk भन्यो भने एउटै हो। यस्तो क्वेसनमा गर्ने कसरी त? ल हेर है, ल my mobile ल इज है डट डेस्क भने भयो, is the desk भने भयो, केही फरक पर्दैन। ल my mobile on the desk हुन्छ, अन the त आइहाल्यो केटा, त अनिवार्य लेख्नु पर्यो, अन the desk. ल अन the desk आयो नि केटा। ल किन भन्दाखेरि my mobile is on the desk, यो भनेको मोबाइल भनेको के छ, डेस्कको सर्फेसमा छ अथवा डेस्क भन्दा माथि छ भन्न खोज्यो। अब के लेख्नु, मेरो है मोबाइल फोन, मेरो मोबाइल के छ, मेरो मोबाइल है डेस्क माथि छ, माथि छ भएन केटाहरू। मेरो मोबाइल डेस्क माथि छ भने भयो, अथवा मेरो है मोबाइल है डेस्कमा पनि भयो, मा छ, जे भन्यो भने एउटै हो केटाहरू है। तपाईँले मेरो मोबाइल डेस्कमा छ भने भयो, मेरो मोबाइल डेस्कमाथि छ भने पनि भयो है केटाहरू। अब जस्तै अर्को इक्जाम्पल होइन, my book is dot the bench आइदिएर, के आइदिएर बेन्च, अन the bench हुने भयो। किन भन्दाखेरि यो डट भन्दा पछाडि मेरो बुक चाहिँ के माथि छ, बेन्च माथि छ, अथवा मेरो बुक चाहिँ के छ, बेन्चमा छ भन्ने है केटा। जस्तै यो के भन्दाखेरि यो पाना चाहिँ के भयो, व्हाइट बोर्डमा छ, यानि कि यो व्हाइट बोर्डको के छ, सर्फेसमा छ भनेपछि यो के भयो, यसमा अन लाग्ने है। यति बुझ्यो भने तपाईँले मजाले जान्छ है, यति बुझ्यो भने मजाले जान्छ तिमीले। कुनै पनि तपाईँको कुनै पनि एउटा वस्तु, समथिङ भनेको केही चिज भन्न खोज्यो है, केही वस्तु होस् जेसुकै होस्, कुनै पनि एउटा समथिङ भन्दा त्यस सर्फेसमा छ भने त्यसमा तपाईँ के हुन्छ, अन प्रयोग गर्ने है। My mobile is on the desk, my book is on the bench है। कुनै पनि तपाईँको त्यसमा चाहिँ के हुने भयो, अन प्रयोग हुने भयो है। ल बुझ्यौ? अब रुल नम्बर 2 मा लेख, म मेटाइदिन्छु है। युज टु है, ल हेर के लाग्यो, use to indicate, rule number 2। ल use to indicate a floor, floor भनेको तला। अब यहाँ सुन किन, कुनै पनि फ्लोरमा बस्नुहुन्छ भने अन लाग्छ। तपाईँ जस्तै पहिलो तला, दोस्रो तला, तेस्रो तला, चौथो तला, पाँचौँ तला, छैटौँ, सातौँ, आठौँ, जति पनि तला भयो भने तपाईँ के हुन्छ, अन लाग्छ। यो त इजी नै छ यो रुल है। अब जस्तै के भन्न सक्छौ भने यहाँ हेर्नु त केटाहरू, अब के भन्न सक्छौ भने इक्जाम्पल हेर है, इक्जाम्पल हेऱ्यो भने बुझ्छौ। My room is on the second floor है, on the third floor, on the fifth floor है। जुनसुकै भन्यो भने तपाईँ के हुने भयो, अन हुने भयो। My room is on the second floor, on the third floor है। यो चाहिँ थर्ड लेख्दा नबुझेर है, थर्ड फ्लोर है, अन the second floor, जेसुकैमा तपाईँ के आउनु पर्यो, अन आउनु पर्यो है। जस्तै के भन्नु होला, my room is on the तपाईँले सेकेन्ड फ्लोर, सेकेन्ड फ्लोर। यहाँ सुन केटाहरू, कुनै पनि एउटा सेकेन्ड र थर्ड फ्लोरमा मात्रै होइन है, जुनसुकै एकदेखि तपाईँले जति तला छ यानि कि फ्लोर छ त्यो सबैमा अन प्रयोग गर्ने है। यो सबैमा के गर्नु पर्यो, अन प्रयोग गर्नु पर्यो। ल बिस्तारै लेख, म पानी खान्छु। मजाले लेख, एकदम बिस्तारै लेख, मजाले बुझिने तरिकाले लेख है केटाहरू, त्यसमा चाहिँ अन प्रयोग गर्ने है। ल केटाहरू यसमा त तपाईँ के गर्नु, अन। अब लेख use to indicate यसमा फ्लोर हटाएर तपाईँले के लेख्नु पर्यो? अघि चाहिँ अनस्पेसिफाइड थियो, अहिले चाहिँ मोर स्पेसिफाइड, मोर है स्पेसिफिक्स, मोर स्पेसिफिक। कुनै पनि डेटहरू आयो भने है, कुनै पनि डेटहरू, डेहरू, अनि कुनै पनि तपाईँ के आउनु पर्यो? इयर, इयर, इयर है, इयर। अनि लास्ट भनेको अर्को तपाईँ के? एन्ड होलिडेहरू आउनु पर्यो। होलिडे भनेको तपाईँ थाहा छ नि केटाहरू, बिदाको दिन है। ल बिदाको दिनहरू, होलिडे। ल बिदाका दिनहरू आयो। यहाँ सुन, अघि use to indicate more specific, अघि चाहिँ अनस्पेसिफाइड थियो, अहिले चाहिँ स्पेसिफिक भनेको तपाईँको निश्चित। अघि अनिश्चित थियो, अहिले निश्चित। भन्न के खोज्या भन्दाखेरि यहाँ कुरा बुझ्यो केटाहरू, कुनै पनि एउटा डेहरू आयो भने date, day, month and year अथवा होलिडे, त्यस्तोमा जहिले पनि अन प्रयोग गर्ने है। के गर्नु पर्यो? निश्चित हुनु पर्यो केटाहरू। अघि जस्तै मैले के भनेको थिएँ, I was born थियो न केटाहरू, I was born dollar 2003 थियो, अथवा तपाईँको के थियो, अप्रिलमा थियो, थियो कि नै केटाहरू? हो। यसमा भएर तपाईँले अघि इन भएको हो है। अहिले के हुन्छ, I was born है, बर्न कति, बर्न है, I was born तपाईँको जुन 28 है, इन 2003। अब यहाँ इन यहाँ लाग्यो 2003 मा है। अब के भन्यो, यहाँ के दियो, महिना पनि दियो, यहाँ के दियो, दिन पनि दियो, र यहाँ के दियो, साल पनि दियो, यानि कि इयर पनि दियो नै हो। I was born on कहिले, जुन 21, 28 in 2003। बुझ्यौ? ल अर्को इक्जाम्पल हेर त, अघि के थियो है तपाईँको माई है क्लास, my class अघि के थियो, स्टार्ट है, my class will start, sorry guys, my class will start अघि के थियो, डट के थियो, मे थियो। अब अहिले यो मे भयो, मे थियो, अहिले चाहिँ मे होइन त, my class will start May कति, मे 16 है, मे 16 भयो ठिक हो, तर 2005, यदि 2005 डेट दिएन भने तपाईँले यो 16 मा पनि अनै लाग्छ है केटाहरू, यसमा पनि तपाईँ के लाग्छ, अनै लाग्छ। My class will start dot May 16 भनेको यदि तपाईँको मे महिनाको 16 तारिकबाट हाम्रो के हुन्छ, क्लास चाहिँ सुरु हुन्छ भन्नु खोजेँ है। अनि I was born on June 2000, यदि मेरो जन्म मिति चाहिँ कति हो, जुन महिनाको 28 तारिक तपाईँ 2003 सालमा हो भनेर बुझ्नु पर्यो। कुनै पनि के गर्नु पर्यो, मोर स्पेसिफिक डेटहरू आउनु पर्यो, दिनहरू आउनु पर्यो, इयरहरू आउनु पर्यो, अनि होलिडे। अनि यसमा कुनै पनि तपाईँको दसैँ आयो भने है, सरी गाइस, दसैँ आयो भने है, त्यसपछि तिहारहरू आयो भने र क्रिसमस डेहरू आयो भने, क्रिसमस है, क्रिसमस डेहरू आयो भने यसमा पनि अन हुन्छ। किनकि होलिडे भनेको तपाईँहरूको बिदाको दिनमा होलिडेमा अन हुन्छ। अनि यो सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे, थर्सडे सातैवटा बारहरूको नाममा पनि अन नै हुन्छ केटाहरू। कति इजी छ रुलले, बुझ्यौ? रुल जाने पुग्छ है, तपाईँले यति रुल जान्यो भने तपाईँले मजाले पुग्छ, बुझ्यौ? मजाले यति रुल जान्यो भने मजाले पुग्छ, तपाईँले कुनै पनि गाह्रो मान्नु पर्दैन। यो रुल नम्बर कति थियो? 3 थियो होइन? अब रुल नम्बर 4 तिर जान्छौँ, ध्यान दिएर हेर है केटा। ल युज टु इन्डिकेट है, अब के आउनु पर्यो? Use to indicate a part of the body, a part of the of body. यो भन्नको खोज्या के भन्दाखेरि यदि कुनै पनि मेरो शरीरमा ल अब के छ, लकेट छ भनेपछि अन the नेकमा लकेट हुने भयो है। मेरो हातमा के छ, के छ, फिङ्गरमा के छ, यो मार्करको टोप छ है, यसमा पनि अन लाग्ने भयो। यदि मैले घडी लगाएको छु भने मेरो घडी के हो, on the hand, watch on the hand हुने भयो। जस्तै यहाँ सुन, अब इक्जाम्पल हेरेर केटाहरू है, इक्जाम्पल जस्तै I wear है ring, I wear ring each on the finger भयो कि नै? मैले के गरेँ, मेरो औँलामा के छ, मैले रिङ लगाएको छु। वेयर भनेको के हो? लगाएको, यानि कि पहिनेको भनेर बुझ्नु पर्यो है। कुनै पनि एउटा औँलामा अथवा कुनै पनि हातमा केही चिजहरू लगाएको छ भने, कुनै पनि केही पहिनेको छ भने जसमा चाहिँ तपाईँ के हुन्छ, अन लगाउनु पर्छ भनेर बुझ्नु पर्यो है। र अब लास्ट रुल रहेको छ तपाईँको एकदम सजिलो र इजी है। रुल नम्बर 4, रुल नम्बर 4, फोरमा रुल नम्बर 3 4 4 हो। रुल नम्बर 4 हो, use to indicate के हुनु पर्यो? सक्स एस अ कुनै पनि के हुनु पर्यो? कम्प्युटर है, कम्प्युटर है। तपाईँको इलेक्ट्रोनिक सामानहरू ELECT electronic सामानहरू, कुनै पनि मोबाइल फोनहरू आयो भने तपाईँ के हुने भयो? कुनै पनि क्यालकुलेटर आयो भने के हुने भयो? क्यालकुलेटर आयो भने के हुने भयो? अन प्रयोग हुने भयो। तपाईँले जसमै मोबाइल फोन आयो भने है केटाहरू, कुनै पनि यति बुझ कि तपाईँले क्यालकुलेटर कुनै पनि तपाईँको है अरू के भन्दा कुनै पनि क्यालकुलेटरहरू आयो भने यति बुझ कि तपाईँले के गर्नु पर्यो भन्दाखेरि कुनै पनि एउटा विद्युतीय उपकरणहरू आयो भने त्यसमा अन प्रयोग गर्ने है। कुनै पनि विद्युतीय उपकरणहरू आयो भने त्यसमा अन प्रयोग गर्ने, नझुक्किनु होला। कुनै पनि हातमा है घडीहरू लगायो भने, कुनै पनि केही पहिनेहरू भने त्यसमा पनि अन प्रयोग गर्ने। कुनै पनि तपाईँको एउटा सर्फेस एरियामा केही चिजहरू आयो भने त्यसमा अन प्रयोग गर्ने। कुनै पनि फ्लोरहरू तलाहरू आयो भने त्यसमा अन प्रयोग गर्ने। कुनै पनि निश्चित त्यो डेटहरू तोक्यो भने, दिनहरू तोक्यो भने, होलिडेहरू तोक्यो भने त्यसमा पनि के गर्नु पर्यो? अन प्रयोग गर्नु पर्यो है। अर्को भनेको यहाँ सुन, लास्ट म थोरै बाँकी रहेछ। ल, अर्को भनेको के हुनु पर्यो भन्दाखेरि कुनै पनि तपाईँको है कुनै पनि के हुनु पर्यो? लार्जेस्ट है, लार्जेस्ट भेहिकल्स। लार्जेस्ट भेहिकल भन्ने चाहिँ तपाईँ के हुन्छ? जस्तै के ट्रेन है, बस है, ट्रेन, बस, एरोप्लेन है, कुनै पनि सिपहरू आयो भने है यसमा पनि तपाईँले के अन प्रयोग गर्ने है केटाहरू। कुनै पनि ट्रेनहरू आयो भने, रेलहरू, कुनै पनि बसहरू आयो भने, कुनै पनि एरोप्लेनहरू आयो भने, कुनै पनि सिपहरू आयो भने त्यसमा के गर्नु पर्यो? अन प्रयोग गर्नु पर्यो है। त्यसमा चाहिँ तपाईँहरूले के गर्नु होला? नझुक्किनु होला, के गर्नु होला? नझुक्किनु होला भनेर तपाईँलाई म भन्दैछु है। ल, केही इक्जाम्पलहरू रहेका छन् बाँकी, हामी इक्जाम्पलहरू लेख्दैछौँ है। ल, अनको इक्जाम्पल लेख्नु, इक्जाम्पल म लेखाइदिन्छु अनि भनिदिन्छु है। अन है, म लेखाइदिन्छु अनि भन्छु। अन फ्राइडे, फ्राइडे अथवा सन्डे कुनै पनि दिनहरू आयो है। अन my birthday आयो भने बर्थडेमा पनि अन प्रयोग हुन्छ है। बर्थडे आयो भने अन बर्थडे है, अन बर्थडे। अर्को भनेको अन के हुन्छ? अन कति? 21 जुन महिना अन प्रयोग हुने भयो। अन के हुने भयो? अन the वालमा अन प्रयोग हुने भयो है केटा, हुन्छ नै हुन्छ। अब कुनै पनि अन के हुन्छ? अर्को भनेको अन भनेको कुनै पनि तपाईँको बिदाको दिनमा अन प्रयोग हुने भयो। अन तपाईँको के? दसैँ, दसैँ के हुने भयो? बिदाको दिनमा भने अन प्रयोग हुने भयो है। अन तपाईँ के हुने भयो? अन चाहिँ फर्स्ट फ्लोर, फ्लोरहरूमा है केटाहरू, फ्लोर फर्स्ट सेकेन्ड थ्रीमा भन है। On first floor, on second floor, on third floor कुनै पनि। अर्को भनेको अन कुनै पनि के हुने भयो? अन कुनै पनि के हुने भयो? अन कुनै पनि बसहरूमा अन प्रयोग हुने भयो है। अन के कुनै पनि अन चाहिँ के ट्रेनहरूमा अन प्रयोग हुने भयो है। यदि तपाईँको इलेक्ट्रोनिक सामानहरू जस्तै अन रेडियोहरू अन प्रयोग हुने भयो है, रेडियो अन तपाईँले के प्रयोग हुने भयो? अन भनेको के मेनुहरूमा पनि तपाईँको अन प्रयोग हुने भयो है। मेनु भनेको तपाईँ नास्ता खाँदा बनाउनुहुन्छ त, प्लिज मेनु ल्याइदिनुहोस् न भन्छौँ नि हो, तिनीहरूमा तपाईँको के हुनुभयो? अन प्रयोग हुने भयो है केटाहरू। ल अब तपाईँहरू के भन्दाखेरि साइकलमा पनि अन प्रयोग हुन्छ, बुझ्यौ नि? कहिले पनि सर साइकलमा के हुन्छ भन्दैन है, BICC PIC bicycle on तपाईँको के हुने भयो? टिभीमा अन बुझ्यौ? ए कुनै पनि अन the TV, कुनै पनि इलेक्ट्रोनिक सामानहरू आयो भने अन प्रयोग हुने भयो। अन बाइसाइकल है, on Friday, Sunday, Monday, Tuesday, कुनै पनि 7वटा डेहरू, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, कुनै त्यसमा अन my birthday, कुनै बर्थडेहरूमा अन हुने भयो। On 21 June, 21 June, on the wall, कुनै पनि वालहरूमा अन प्रयोग हुने भयो। On Dashain, on Tihar, on Christmas day, on first floor, on second, third, on बसहरू, अन ट्रेनहरू, on radio, on menu, on internet पनि हुन्छ है। इन्टरनेटमा पनि तपाईँको अन प्रयोग हुन्छ। इन्टरनेटमा पनि तपाईँको के हुने भयो? अन प्रयोग हुने भयो। यो चाहिँ नझुक्किनु होला है, के हुनु होला? यो चाहिँ तपाईँहरू के हुनु होला? नझुक।